नमस्कार, म यति बेला दमक स्थित आम्दा अस्पतालमा छु र आम्दा अस्पतालबाट एउटा खुसीको खबर लिएर आज उपस्थित भएको छु। र आजको खुसीको खबर चाहिँ अब सिटि स्क्यान गर्नु पर्यो भनेदेखि महँगो पैसा तिरेर ठुला ठुला निजी अस्पतालमा धाइरहनु पर्दैन। दमकमा रहेको यो आम्दा अस्पताल सामुदायिक अस्पताल हो र यो सामुदायिक अस्पताल जहाँ स्वास्थ्य बिमा पनि कार्यान्वयन हुन्छ। तपाईँले स्वास्थ्य बिमाको सुविधासहित तपाईँले सहुलियत दरमा त्यो पनि अत्यन्तै आधुनिक खालको सिटि स्क्यान मेसिनबाट सुविधा लिन सक्नुहुन्छ। र यो सामुदायिक अस्पताल झन्डै 30 वर्षको इतिहास बोकेको यो अस्पतालमा सिटि स्क्यान अत्यन्तै आवश्यक थियो। यहाँ सिटि स्क्यान आवश्यक पर्ने धेरै बिरामीहरूलाई रेफर गरेर अन्यत्र पठाइरहनु पर्ने बाध्यता थियो, तर त्यो बाध्यताको अन्त्य गर्दै विगत केही दिन अघिदेखि मात्रै यहाँ इन्स्टल भएर अहिले त्यहाँबाट सर्भिस पनि सुरु भएको छ, अर्थात् बिरामीहरूले सेवा पनि लिन थालिसक्नु भएको छ। सिटि स्क्यान आम्दा अस्पतालमा आवश्यकताको महसुस कसरी गरियो र यो कसरी यहाँ आउन सम्भव भयो त, आज म यही बारेमा कुराकानी गर्दैछु। र कुराकानी गर्न आज मसँग दुईजना यस अस्पतालका नेतृत्व तहमा रहनुभएका डाक्टरहरू हुनुहुन्छ। एकजना यस अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन ढकाल हुनुहुन्छ भने अहिलेका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कट्टेल पनि आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला म डाक्टर नवीन ढकालसँग कुराकानी गर्दैछु। उहाँ आम्दा नेपालको चाहिँ एउटा समितिमा पनि रहेर काम गरिरहनु भएको छ, जसले गर्दाखेरि पनि दमकको यो आम्दा अस्पताललाई अझ काम गर्नका लागि र सेवा विस्तार गर्न पनि सहज भइरहेको छ। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
सबैभन्दा पहिला यो दमकको आम्दा अस्पतालमा सिटि स्क्यान आवश्यक पर्छ भन्ने गरी तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट हुँदै गरी नै खाका तयार पार्नु भएको थियो, अनि अहिले त्यो सम्भव भएको छ। के के प्रक्रिया पुरा गरेर कहाँ कहाँ धाएर यो सिटि स्क्यान यहाँ आउन सम्भव भयो?
हजुर, अब यो यसको हिस्ट्री हामीले केलाउनु पर्दाखेरि चाहिँ 2011देखि 2019सम्म चाहिँ म यस अस्पतालको मेसु थिएँ र आफू मेसु भएको बेलामा हाम्रो यहाँ आम्दा अस्पतालको जुन टिम भनौँ न विभिन्न डिपार्टमेन्टको टिम सबैजनासँग बसेर सल्लाह गरेर अब के के गर्दाखेरि चाहिँ यो हस्पिटललाई चाहिँ एक्सपान्ड गरेर लान सकिन्छ र भोलिको दिनमा जुन सुविधा दमकमा छैन त्यसलाई चाहिँ कसरी अपग्रेड गर्दै जाने भन्दा चाहिँ हामीले पहिला सुरु सिटी लिएर आउनुभन्दा अगाडि चाहिँ आम्दामा आइसियु विभिन्न फ्याकल्टीका चाहिँ डक्टरहरूलाई चाहिँ बाहिर विदेशमा बङ्गलादेश, जापान साथै अरू विभिन्न देशहरूमा चाहिँ पठाएर ट्रेनिङ गर्न पनि पठायौँ र त्यही सिलसिलामा चाहिँ हामी आम्दा नेपाल अन्तर्गत सञ्चालन गरिरहेका आम्दा अस्पतालको तर्फबाट चाहिँ हामीले के गर्यौँ भनेदेखि आम्दा इन्टरनेसनललाई चाहिँ हामीले एप्रोच गऱ्यौँ। हामी अब भनौँ न यो चाहिँ 2017को कुरा हो। त्यतिखेर हामीले दुई चारजना डक्टरहरूलाई बाहिर पठाएर ट्रेनिङमा पनि पठाइसकेका थियौँ र अब आउँदा दिनहरूमा चाहिँ हामीले विभिन्न डिफ्रेन्ट सर्भिसहरू जस्तो युरोलोजीहरूको सर्भिसहरू, मेडिसिनमा पनि अझ अपग्रेड, त्यसमाथि कार्डियोलोजीको बारेमा पनि सोच्ने हो कि भन्ने त्यतिखेरैदेखि सोचेर पनि र हामीले कहिलेकाहीँ आउटसोर्स गरेर बाहिरबाट लिएर आएर पनि यस्ता सर्भिसहरूलाई चाहिँ निरन्तरता दिन सक्यो भने चाहिँ सिटी स्क्यानको चाहिँ आवश्यक रहन्छ भन्ने चाहिँ हामीले त्यही सोचेर चाहिँ हामीले आम्दा जापानसँग रिक्वेस्ट गऱ्यौँ। 2017को कुरा हो यो। त्यसको 2 वर्षपछि इमिडिएटली कोभिड-19 पनि आएर कोभिड-19मा चाहिँ आम्दा अस्पताल निकै नै सक्रिय किसिमले लाएर यो भेगमा नै सबभन्दा फर्स्ट फिभर क्लिनिक सञ्चालन गर्ने पूर्वाञ्चलमा पनि आम्दा अस्पतालै थियौँ र हामीले सम्पूर्ण हस्पिटललाई नै कोभिड हस्पिटल सञ्चालन गरेको नै जस्तो गरेर चाहिँ सबै बेडलाई चाहिँ कोभिड बेड बनाएरै हामीले काम गऱ्यौँ। त्यो बेलामा चाहिँ हामीलाई एकदम खड्केको कुरा के भने प्रत्येक बिरामीको सिटी के छ भनेर हेर्नुपर्दा हामीले दमकदेखि बाहिर रिफर गरेर पठाउनु पर्थ्यो। त्यो पछि त झनै हामीलाई एकदम महसुस भयो कि सिटी भने एकदमै चाहिने चिज रहेछ। आखिर त्यतिखेर यहाँको बेडमा राखेर चाहिँ सिटी गर्नलाई चाहिँ बिर्तामोड र विराटनगर पठाएर फेरि हामीले यहीँ लिएर आउनु पर्ने त्यस्तो देख्दाखेरि चाहिँ बिरामीले अत्यन्तै दुःख पनि पाउनुभयो त्यतिखेरका। त्यो भएपछि चाहिँ हाम्रो म्यानेजमेन्ट आम्दा दमकको सिनियर डक्टरहरू सबैजना त्यतिखेरको डाक्टर मेसु डाक्टर प्रकाश पनि हुनुहुन्थ्यो, अब अहिलेको मेसु डाक्टर शिखर, अरू पनि डाक्टरहरू, डाक्टर दिवसहरू, जति पनि यहाँ सर्जनहरू, डाक्टर बिमला, डाक्टर सञ्जय रिमालहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ अब यो सिटी चाहिँ एउटा भइदिएदेखि निकै सजिलो हुन्छ भनेपछि हामीले फेरि पनि आम्दा जापानसँग एप्रोच गऱ्यौँ र उहाँहरूले 2020तिर चाहिँ उहाँहरूले फाइनलाइज गर्नु भएर ठिक छ, हामी तपाईँहरूलाई 1/3 पैसा चाहिँ सहयोग गर्न तयार छौँ, तपाईँहरू सिटी किन्ने हो भने 1/3 पैसा चाहिँ हामी दिन्छौँ भन्नुभयो। र हामीले सिटी किन्नको लागि चाहिँ तयार भयौँ। तर सिटी किन्न निकै झन्झट पनि रहेछ नेपालको। अब यो विभिन्न भने मतलब मन्त्रालयको पनि एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया फुलफिल गर्नुपर्ने। र त्यतिखेरको कस्ट र आज जुन हामीले सिटी किनेको छौँ त्यो कस्ट अलमोस्ट धेरै नै फरक पनि पर्न आएको छ। 1/3 कस्ट उहाँहरूले दिन्छु भनेर जुन त्यतिखेर बोल्नु भएको थियो त्यो अनुसार करिब 1 करोड 30 लाख रुपियाँ चाहिँ हामीले जापान सरकारबाट पायौँ। तर त्यो बाहेक पनि हामीले धेरै निकायहरूमा जस्तो जापानिज एम्बेसीमा पनि हामीले गएर प्रपोजल बुझाएको थियौँ, अरू पनि एम्बेसीहरूमा हामीले एप्रोच गऱ्यौँ। तर कुनै एउटा निकायले चाहिँ त्यहाँ लगानी गरिसकेको ठाउँमा चाहिँ धेरै एम्बेसीहरू पनि इच्छुक नहुने हुँदो रहेछ। त्यो पछि चाहिँ हाम्रो पूर्व मेसु डाक्टर प्रकाश र अहिलेको वर्तमान मेसु डाक्टर शिखर सहित हामीले विभिन्न अरू पनि नेपालकै सङ्घ संस्था, अरू निकाय, प्राइभेट अर्गनाइजेसन्समा पनि हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत CSR अन्तर्गतको केही पैसा चाहिँ पाइन्छ कि यो संस्थाको लागि भनेर हामीले विभिन्न ठाउँमा चाहिँ एप्रोच गरेका छौँ। त्यो बाहेक पनि भोलिको दिनमा अब अलिकति आफै कमाएर पनि तिर्ने हिसाबले करिब 1 करोड 50 लाख जति चाहिँ हामीले तिरिसकेका छौँ। अब यसको एक्ज्याक्टली कस्ट अहिले आजको दिनमा कति छ त्यो मलाई एक्ज्याक्ट थाहा भएन, तर यो चाहिँ अब भनौँ न यसको टेन्डर प्रक्रिया सबै कुरा चाहिँ आम्दा नेपाल हाम्रो प्यारेन्ट अर्गनाइजेसन जो हो उहाँबाटै भएको हो। अब यही हिसाबले चाहिँ सिटी लिएर आइयो पनि। सिटी अब कति एडभान्स छ के एडभान्स छ त्यसको बारेमा चाहिँ मलाई भन्दा अझ राम्रोसँग चाहिँ डाक्टर शिखरलाई थाहा छ होइन।
हुन्छ, डाक्टर शिखरलाई सोध्नु। अब तपाईँले यो सिटि स्क्यान ल्याउँदाखेरि चाहिँ कस्तो कस्तो चुनौती त्यहाँ जहाँ तपाईँ चाहिँ प्रपोजल लिएर जानुहुन्थ्यो, त्यो प्रपोजल लिएर जाँदाखेरि ती संस्थाहरू तपाईँका लक्षित डोनरहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुहुन्थ्यो त्यो बेला?
अब मैले एउटा कुरा त भनिहालेँ अघि, इभन मसँग चाहिँ सङ्घीय सरकारबाट चाहिँ सिटीको चाहिँ आधा पैसा हामी पेमेन्ट गरिदिन्छौँ भनेर पनि कमिटमेन्ट गर्नुभएको लेटर पनि छ, तर त्यो लेटर केही पनि काम लागेन आजको दिनमा, किनभने कतिपय कुरा लेटर हुँदैमा चाहिँ पनि नहुने रहेछ, त्यसलाई चाहिँ कार्यान्वयन गराउन चाहिँ नेपालमा ठुलै चुनौती छ। त्यो बाहेक पनि अब म हुन त यस कुरामा चाहिँ उहाँहरूले इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, देखाउनु पनि भएको हो। इभन सङ्घीय सरकार प्रदेश सरकारबाट पनि हामीलाई सहयोग हुन्छ भन्ने आश्वासन हामीले पाएका थियौँ। तैपनि अब नेपालको अहिलेको परिस्थिति पनि र ग्लोबल्ली पनि हेर्नु पर्दाखेरि चाहिँ 2019बाट चाहिँ फाइनेन्सियली अलिकति क्राइसिस भएको कारणले पनि हामीले सोचेको जस्तो चाहिँ सहयोग पाउन सकेनौँ होला विभिन्न कारणले। तर पनि हामी चाहिँ अब यसको पेमेन्ट गर्नको लागि चाहिँ अब के कति कमाएर सकिन्छ, अब कति अरू डोनरहरू खोजेर सकिन्छ, त्यसमा चाहिँ निरन्तर लागि नै पर्नुपर्ने चुनौती छ। त्यसको लागि चाहिँ गर्नु नै पर्छ। हजुर।
हस्, धेरै धेरै शुभकामना छ। र अब यो मेसिन कस्तो हो र यसको क्षमता कस्तो छ भन्ने बारेमा म फेरि कुराकानी गर्दैछु र कुराकानीका लागि मसँग डाक्टर शिखर कटेल हुनुहुन्छ। डाक्टर साहब, अब जुन मेसिन आएर इन्स्टल भइसकेको छ र सेवा पनि सुरु भइरहेको छ, यो मेसिन कस्तो खालको हो?
नमस्ते, यो क्याननको मसिन हो। यो यसो अब हामीले सिटीको भने सिटीको हामी कसरी मेजर गर्छौँ भन्दाखेरि स्लाइसमा मेजर गर्छौँ। अब यो चाहिँ 160 स्लाइसको मसिन हो। स्लाइस भनेर के बुझ्नुपर्छ भन्दाखेरि फर इक्जाम्पल यो हात छ, यो सानो हात भयो नि, अब यो हातको सिटी भनेको एक्सरे हो। कतिचोटि कति भागमा यसले यो हातलाई चाहिँ एक्सरेमा काटेर फिल्म बनाउँछ भन्ने कुरा हो। हाम्रो मसिनले चाहिँ यो मसिनले चाहिँ 160वटा स्लाइस बनाउने भयो। अब कुनै कसैको 60 स्लाइस छ भने 60वटा स्लाइस बनाएर 60वटा एक्सरे निस्किन्छ भन्दाखेरि जति पातलो फिल्म निस्क्यो त्यति नै सेन्सिटिभ भयो कि सानो सानो रोग पनि सानो सानो लिजन पनि ठ्याक्क डायग्नोसिस गर्नको लागि सजिलो हुने भयो।
अब हाम्रो 160 स्लाइस भएको सिटी छ, त्यसले गर्दाखेरि चाहिँ अहिले दमकमा जुन सिटीहरू छन् अब उनीहरूको अलिकति क्यापासिटी सेन्सिटिभिटी हामीभन्दा कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो डायग्नोसिस पनि अलिकति बेटर हुन्छ र नहुने टेस्टहरू पनि जस्तो कोलोनका 3D इमेजहरू छदेखि लिएर हरेक कुराहरू यो सिटीमा चाहिँ नन इन्भेजिभ तरिकाले चाहिँ हुन्छ।
भनेपछि यो मेसिन अलि आधुनिक छ, अलि अत्याधुनिक छ। यसको सेवा लिनका लागि पनि अन्य सिटि स्क्यान अन्य अस्पतालको भन्दा यहाँ पेमेन्ट नै गर्नुपर्ने सन्दर्भमा चाहिँ अलि महँगो पनि पो पर्छ कि?
यस्तो छ, यो सिटी स्क्यानको कुरा गर्ने हो भने 160 साइजको सिटि स्क्यान चाहिँ एउटा घोपामा छ त्यसो, अनि त्यहाँपछि चाहिँ हामीसँग नै हो। अब अरू जहाँ पनि छन् त्यो भने 128 स्लाइस, काहीँ 60 स्लाइस, काहीँ 40 स्लाइस पनि छ। अब जुन हजुरले पेमेन्टको कुरा गर्नुभयो, हजुर सबैजना थाहा छ आम्दा भनेको एउटा च्यारिटी हस्पिटल हो। यति अत्याधुनिक सिटि स्क्यान ल्याउँदा पनि हाम्रो प्राइस जुन अब सपोज पेमेन्ट गर्नुहुन्छ भने पनि 10 देखि 20% चाहिँ अरू सिटी स्क्यानको फीभन्दा चाहिँ हाम्रो कम्ती नै छ। त्यो बाहेक हाम्रोमा स्वास्थ्य बिमा कार्यक्रम छँदैछ। स्वास्थ्य बिमाको कार्यक्रमको अन्तर्गत पनि स्वास्थ्य बिमाकै रेटमा हजुरले सर्भिस पाउनुहुन्छ। अब कतिजनासँग स्वास्थ्य बिमा पनि हुँदैन, पैसा पनि हुँदैन, त्यस्तो बिरामीलाई चाहिँ हामीले च्यारिटी हस्पिटल हो त्यो हामीसँग उयो फ्री निःशुल्क गर्ने प्रोग्रामहरू छ अथवा हेभिली सब्सिडाइज एकदमै डिस्काउन्टमा 50% 60% डिस्काउन्ट गर्ने हाम्रो एउटा म्यानेजमेन्ट एउटा स्ट्रक्चर छ। त्यो स्ट्रक्चरमा को रिकमेन्डेसनमा चाहिँ हामीहरूले परेको खण्डमा निःशुल्क पनि गर्छौँ। जस्तो अहिले हामी धेरैवटा बिरामीलाई आइसियुमा निःशुल्क गर्छौँ, अपरेसन निःशुल्क गर्छौँ, त्यो खालको हाम्रो प्रोग्राम छ। त्यही भएको हुनाले पैसै छैन भनेर चाहिँ उपचार नहुने या हाइली आधुनिक सिटि स्क्यान हो त्योबाट पैसा बढी लिने भन्ने चाहिँ हुँदैन। अरूभन्दा 10-20% सस्तै हुन्छ। पेइङ पेसेन्टलाई पनि एकदमै लो सोसियो इकोनोमिक छ भने धेरै हामी हाम्रो प्रोग्राम अन्तर्गत धेरै हामी निःशुल्क गरि नै हाल्छौँ। त्यहाँ पनि स्वास्थ्य बिमा त छँदैछ।
ओके, अब अहिले चाहिँ बिरामीहरूको आकर्षण कस्तो छ वा कतिको यो सिटि स्क्यान गर्न आवश्यक पर्ने बिरामीहरू आम्दा अस्पतालमा आइरहनु भएको छ?
अहिले चाहिँ हामीले यो सिटि स्क्यान आएको र इन्स्टल भएर स्टार्ट भएको 3 दिन मात्रै भयो। अहिले पनि हामी एउटा पाइलट फेजमै छौँ, फुल फ्लेज अपरेसन हामीले गरेका पनि छैनौँ। हामी जतिवटा पनि सिटी 3 दिनमा 25-30वटा सिटी भइसकेको छ हाम्रो अस्पतालमा। त्यो भनेको चाहिँ आम्दाकै वार्डको बिरामी, आम्दाकै भित्रको बिरामीहरूमा हामीले चाहिँ वार्डको बिरामीलाई चाहिँ बढी प्राथमिकतामा राखेर सिटि स्क्यान गरिरहेछौँ। अब बिस्तारै यो by the end of this month 15 दिन जतिपछि चाहिँ हाम्रो जुन ह्युमन रिसोर्स छ त्यसमा सिटी टेक्निसियन भयो, सिटीका नर्सहरू भयो, सबै दरबन्दी पुरा गरेपछि चाहिँ हामी नेक्स्ट मन्थ फुल फ्लेजेडमा जान्छौँ। त्यतिखेर चाहिँ अरू ओपिडीका बिरामी लगायतका रिफरल बिरामीको पनि हामीहरू सिटी गरिहाल्छौँ, त्यो स्वाभाविक भइहाल्यो। तर यो सिटी आएपछि चाहिँ अहिले मैले फिल गरेको चाहिँ हाम्रो बिरामीमा हामी यहाँ सिटी सुरु भयो है भन्दाखेरि एकदमै ऊर्जा, धेरैजनाको फोनहरू आउने, डाक्टर साहब राम्रो गर्नुभएछ, हजुरको टिमले राम्रो गर्यो भन्ने एउटा फिडब्याक आइरहेछ। त्यो चाहिँ मलाई एकदमै खुसी लागिरहेछ।
तपाईँ मेसु भएपछि हामीसँग नै संवाद गर्ने क्रममा हामी एक वर्षभित्रमै सिटि स्क्यान मेसिन ल्याउँछौँ भनेर पनि भन्नुभएको थियो। लगभग प्रक्रिया अन्तिम चरणमा पुगेको रहेछ, त्यही भएर तपाईँले त्यति बेला हामीसँग कमिटमेन्ट गर्नुभएको हो है।
यस्तो थियो हजुर, म मेडिकल सुपरिन्टेन्डेन्ट भइसकेपछि फर्स्ट इन्टरभ्यू पनि तपाईँसँगै हो। त्यतिखेर अन्तिम प्रक्रिया भन्दा पनि टेन्डर भइसकेको अवस्था थियो, तर धेरैवटा यो सरकारी काम कारबाहीले धेरै ठाउँमा त ढिलासुस्ती भएर चाहिँ नआउने हो कि भन्ने डर पनि थियो। त्यो भएको हुनाले हामीले त्यो जब म मेडिकल सुपरिन्टेन्डेन्ट भएँ त्यतिखेर मभन्दा सिनियर डाक्टर प्रकाश हुनुहुन्थ्यो, डाक्टर नवीन हुनुहुन्छ, हामी तिनैजना बसेर सिटी जसरी पनि ल्याउनुपर्छ भन्ने कमिटमेन्ट हामी तिनैजनाको कमिटमेन्ट हो। त्यो मेडिकल सुपरिन्टेन्डेन्ट भएर एक्लो कमिटमेन्ट गरे होइन, यो हामी तिनैजनाको त्यो कोर टिम छ, हाम्रो कोर टिमको कमिटमेन्ट हो र त्यसमा अरू सबैजना जति पनि आम्दाका स्टाफहरू, डक्टर सबैको सहयोग हो त्यसमा। अथवा तर त्यो प्रक्रिया पुगिसकेको कारणले चाहिँ म कन्फिडेन्ट थिएँ क्या, जे कानुनी झन्झटले कानुनी प्रक्रियाको अप्ठ्यारोले गर्दा सिटी चाहिँ रोकिँदैन भन्ने चाहिँ मलाई कमिटमेन्ट थियो।
हस्, धन्यवाद।
Thank you.